Often, प्राय। ऊ प्राय जिम जान्छ। He often goes to the gym. He often goes to the gym. ऊ थर्ड पर्सन आएपछि हामी प्रयोग गर्छौँ V5। सो हामीले गोको V5 प्रयोग गऱ्यौँ, goes. He often goes to the gym. ऊ प्राय जिम जान्छ। रेयरली, बिरलै। उनले बिरलै फास्ट फुड खान्छिन्। She rarely eats fast food. Again third पर्सनसँग हामीले सेकेन्ड सेन्टेन्समा पनि V5 associate गरेका छौँ। सी रेयरली, इटको V5 eats. She rarely eats fast food. उनले बिरलै फास्ट फुड खान्छिन्। अलोन, एक्लै। ऊ एक्लै रहन मन पराउँछ। He likes to be alone. Alone, एक्लै। ऊ एक्लै रहन मन पराउँछ। He likes to be alone. Often, he often goes to the gym. ऊ प्राय जिम जान्छ। Rarely, she rarely eats fast food. उनले बिरलै फास्ट फुड खान्छिन्। Alone, he likes to be alone. ऊ एक्लै रहन मन पराउँछ। This, यो। यो मेरो पुस्तक हो। This is my book. यो मेरो पुस्तक हो। This is my book. This, यो। That, त्यो। त्यो उसको घर हो। That is his house. त्यो उसको घर हो। That is his house. Those, तिनीहरू। तिनीहरू मेरा साथीहरू हुन्। Those are my friends. तिनीहरू मेरा साथीहरू हुन्। Those are my friends. तिनीहरू मेरा साथीहरू हुन्। These, यी अथवा यिनीहरू। यी स्याउ ताजा छन्। These apples are fresh. यी स्याउ ताजा छन्। फ्रेस भनेको ताजा। These apples are fresh. यी स्याउ ताजा छन्। This, यो मेरो पुस्तक हो। This is my book. That, त्यो उसको घर हो। That is his house. Those, तिनीहरू। तिनीहरू मेरा साथीहरू हुन्। Those are my friends. These, यी अथवा यिनीहरू। यी स्याउ ताजा छन्। These apples are fresh. Apples. So, त्यसैले। म थाकेको थिएँ, त्यसैले म चाँडै सुत्न गएँ। I was tired. I was tired. Tired भनेको थाकेको। I was tired, so त्यसैले I went to bed early. I went to bed early. म थाकेको थिएँ, त्यसैले म चाँडै सुत्न गएँ। I was tired, so I went to bed early. To go to bed भनेको सुत्नु। So I went to bed early. म थाकेको थिएँ, त्यसैले म चाँडै सुत्न गएँ। Have, हुनु, छ। मेरो बिरालो छ अथवा मसँग बिरालो छ। I have a cat. I have a cat. मसँग बिरालो छ। Went, गयो। Went भनेको गोको V2। सो उनी बजार गइन्। यसलाई हामीले कसरी भन्न सक्छौँ? भन्नुपर्छ अङ्ग्रेजीमा she went to the market. She went to the market. उनी बजार गइन्। Was, थियो, थिए, थिइन्। उनी खुसी थिए। He was happy. He was happy. उनी खुसी थिए। सो त्यसैले म थाकेको थिएँ, त्यसैले म चाँडै सुत्न गएँ। I was tired, so I went to bed early. Have हुनु अथवा छ। मसँग बिरालो छ। I have a cat. मसँग बिरालो छ। Went भनेको गो भर्बको V2, past tense, past form. उनी बजार गइन्। She went to the market. उनी बजार गइन्। She went to the market. Was, उनी खुसी थिए। He was happy. He was happy. उनी खुसी थिए। Of, को।
गाडीको रङ रातो छ। The color of the car is red. The color of the car is red. गाडीको रङ रातो छ। जस्ट मात्र। मैले मात्र आफ्नो गृहकार्य सकाएँ अथवा भर्खरै अथवा मात्र। I just finished my work. मैले भर्खरै मात्र आफ्नो गृहकार्य सकाएँ। I just finished my work. Just भनेको भर्खरै मात्र। अर्ली छिटो। उनी छिटो आइन्। She arrived early. हाम्रो टेन्स पास्टमा छ, सो हामीले त्यही अनुसारको भर्ब एसोसिएट गर्नु पर्यो। सी थर्ड पर्सन छ, आउनु भनेको अराइभ र अराइभको V2 form छ अराइभ्ड, सो हामीले प्रयोग गर्छौँ अराइभ्ड। She arrived early. उनी छिटो आइन्। अबभ माथि। चित्र सोफाको माथि छ। The picture is above the sofa. The picture is above the sofa. Of the color of the car is red. गाडीको रङ रातो छ। The color of the car is red. Just भर्खरै मात्र। मैले भर्खरै मात्र आफ्नो गृह कार्य सकाएँ। I just finished my homework. I just finished my homework. Early छिटो। उनी छिटो आइन्। She arrived early. Arrive भनेको आइपुग्नु। Arrive past tense V2 arrived. Above माथि। चित्र सोफाको माथि छ। The picture is above the sofa. The picture is above the sofa. Above यसको प्रोनाउन्सिएसन हुन्छ अबभ। अबभ चित्र सोफाको माथि छ। The picture is above the sofa. With सँग। म आफ्नो साथीसँग पार्क गएँ। पास्ट टेन्समा सेन्टेन्स छ, हामीले त्यही अनुसारको भर्ब एसोसिएट गर्छौँ। जानु भनेको गो, तर पास्ट टेन्समा हामीले प्रयोग गर्नुपर्दा त्यसलाई के भन्छौँ, कसरी प्रयोग गर्छौँ हामी? Went. I went to the park with my friend. म आफ्नो साथीसँग पार्क गएँ। I went to the park with my friend. Him उनलाई। मैले उनलाई उपहार दिएँ। अगेन पास्ट टेन्समा छ सेन्टेन्स। दिनु भनेको भर्ब छ गिभ, तर हामीले प्रयोग गर्नुपर्छ पास्ट टेन्समा। गिभको V2 हुन्छ gave. I gave him a gift. मैले उनलाई उपहार दिएँ। I gave him a gift. Her भनेको उनलाई, हिम उनलाई, हर उनीलाई। मैले उनलाई पसलमा देखेँ। I saw her at the store. I saw her at the store. Again देख्नु भनेको छ सी, तर हामीले पास्ट टेन्समा प्रयोग गर्नुपर्दा प्रयोग गर्नुपर्छ सीको V2 saw. I saw her at the store. Above भनेको माथि, चित्र सोफाको माथि छ। The picture is above the sofa. त्यसै गरी विथ भनेको सँग। म आफ्नो साथीसँग पार्क गएँ। I went to the park with my friend. Him उनलाई। मैले उनलाई उपहार दिएँ। I gave him a gift. Her उनलाई। मैले उनलाई पसलमा देखेँ। I saw her at the store. At the store. Again him associate हुन्छ मेलसँग, हर एसोसिएट हुन्छ फिमेलसँग। क्यान सक्नु अथवा सक्छ। ऊ सुन्दर तरिकाले गीत गाउन सक्छिन्। She can sing beautifully. उनी सुन्दर तरिकाले गीत गाउन सक्छिन्। She can sing beautifully. Can भनेको सक्छ। त्यसै गरी हामीले विभिन्न अरू सेन्समा पनि यसलाई प्रयोग गर्न सकिन्छ। I can dance, I can sing, I can run, I can drive and so on. So can भनेको सक्नु। ऊ सुन्दर तरिकाले गाउन सक्छिन्। She can sing beautifully. Near नजिक। The park is near my house. Park मेरो घरको नजिक छ। The park is near my house. Park मेरो घरको नजिक छ। The park is near my house. Every हरेक। हरेक विद्यार्थीले कक्षामा उपस्थित हुनुपर्छ। Every student must attend the class. Every student must attend the class. हरेक विद्यार्थीले कक्षामा उपस्थित हुनैपर्छ।
Did गर्यो। डु भनेको गर्नु, डुको पास्ट टेन्स हुन्छ did. He did his homework. उसले आफ्नो गृह कार्य गर्यो। He did his homework. उसले आफ्नो गृह कार्य गर्यो। सो can भनेको सक्नु, सक्छ। ऊ सुन्दर तरिकाले गाउन सक्छिन्। She can sing beautifully. Near नजिक। पार्क मेरो घरको नजिक छ। The park is near my house. Every हरेक। हरेक विद्यार्थीले कक्षामा उपस्थित हुनुपर्छ। Every student must attend the class. Did गर्यो। उसले आफ्नो गृह कार्य गर्यो। He did his homework. As जस्तै। As you sow, so shall you reap. तपाईँले जस्तो बिउ छर्नुहुन्छ त्यसकै फल पाउनुहुनेछ। As you sow, यसको प्रोनाउन्सिएसन हुन्छ sow, so shall you reap. जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ भन्ने सेन्समा एउटा उखानको रूपमा प्रयोग गरिएको छ। As you sow, so shall you reap. Think सोच्नु। मलाई लाग्छ आज पानी पर्न सक्छ। मलाई लाग्छ आज पानी पर्न सक्छ। I think it's going to rain. It's going to rain. Going टुले एउटा पोसिबिलिटीलाई देखाएको छ। I think it's going to rain. मलाई लाग्छ आज पानी पर्न सक्छ। सम केही। मलाई केही सहयोगको आवश्यकता छ। I need some help. I need some help. I need some help. मलाई केही सहयोगको आवश्यकता छ। As you sow, so shall you reap. तपाईँ जस्तो बिउ छर्नुहुन्छ त्यसको फल पाउनुहुनेछ। अर्थात् तपाईँ जस्तो व्यवहार अरूप्रति गर्नुहुन्छ उनीहरूले पनि तपाईँप्रति गर्ने व्यवहार त्यस्तै टाइपको हुन्छ भन्ने सेन्समा प्रयोग गरिएको छ। थिङ्क सोच्नु। I think it's going to rain. मलाई लाग्छ आज पानी पर्न सक्छ। सम केही। I need some help. मलाई केही सहयोगको आवश्यकता छ। I need some help. When कहिले। तपाईँ कहिले घर आउनुहुन्छ? क्वेसन छ, सिम्पल प्रेजेन्ट। तपाईँ कहिले घर आउनुहुनेछ? सिम्पल फ्युचर, एक्सक्युज मी। त्यो सेन्समा हामीले प्रयोग गर्छौँ will plus V1। When will you come home? तपाईँ कहिले घर आउनुहुनेछ? When will you come home? Where तपाईँले यो कहाँ भेटाउनु भयो? सिम्पल पास्ट हामी प्रयोग गर्छौँ। क्वेसनमा आएको कारणले गर्दा हामी यसलाई प्रयोग गर्छौँ did plus V1। Where did you find this? तपाईँले यो कहाँ भेटाउनु भयो? Where did you find this? तपाईँले यो कहाँ भेटाउनु भयो? Why किन? तपाईँ किन ढिला हुनुहुन्छ? Why are you late? तपाईँ किन ढिला हुनुहुन्छ? Why are you late? When कहिले? तपाईँ कहिले घर आउनुहुनेछ? When will you come home? Where कहाँ? तपाईँले यो कहाँ भेटाउनु भयो? Where did you find this? Why किन? तपाईँ किन ढिला हुनुहुन्छ? Why are you late? Above माथि। चित्र सोफाको माथि छ। The picture is above the sofa. With सँग। म आफ्नो साथीसँग पार्क गएँ। I went to the park with my friend. Him उनलाई। मैले उनलाई उपहार दिएँ। I gave him a gift. I gave him a gift. Her उनीलाई। मैले उनलाई पसलमा देखेँ। I saw her at the store. I saw her at the store. तपाईँ कहिले घर आउनुहुन्छ? When will you come home? Where कहाँ? तपाईँले यो कहाँ भेटाउनु भयो? Where did you find this? Where did you find this? Why किन? तपाईँ किन ढिला हुनुहुन्छ? Why are you late? Why are you late? How कसरी? तपाईँ यो समस्या कसरी समाधान गर्नुहुन्छ? How do you solve this problem? How do you solve this problem? तपाईँ यो समस्या कसरी समाधान गर्नुहुन्छ? Who को? तपाईँको मनपर्ने अभिनेता को हो? Who is your favorite actor? Who is your favorite actor?
तपाईको मनपर्ने अभिनेता को हुन्? Why किन, तपाई किन ढिला हुनुहुन्छ? Why are you late? Why are you late? How कसरी, तपाई यो समस्या कसरी समाधान गर्नुहुन्छ? How do you solve this problem? How do you solve this problem? Who को, तपाईको मनपर्ने अभिनेता को हुन्? Who is your favorite actor? What के, तपाई के गर्दै हुनुहुन्छ? What are you doing? What are you doing? तपाई के गर्दै हुनुहुन्छ? Which कुन, तपाईलाई कुन मनपर्छ? Which one do you prefer? तपाई कुन मन पराउनुहुन्छ? Which one do you prefer? Prefer भनेको मन पराउनु अथवा रोज्नु। Whose कसको, त्यो पुस्तक कसको हो? Whose book is this? Whose book is this? त्यो पुस्तक, यो पुस्तक कसको हो? What के, तपाई के गर्दै हुनुहुन्छ? What are you doing? What are you doing? Which कुन, तपाईलाई कुन मनपर्छ? Which one do you prefer? Whose कसको, यो पुस्तक कसको हो? Whose book is this? Whose book is this? Whom कसलाई, तपाईले कसलाई निमन्त्रणा गर्नुभयो? Whom did you invite? Invite भनेको निमन्त्रणा गर्नु। पास्टमा छ क्वेसन, हामी त्यसो भएपछि के प्रयोग गर्छौँ? Did plus V1। Whom did you invite? तपाईले कसलाई निमन्त्रणा गर्नुभयो? Any कुनै, तपाईसँग कुनै प्रश्न छ? Do you have any questions? तपाईसँग कुनै प्रश्न छ? Do you have any questions? Many धेरै, सेल्फमा धेरै पुस्तकहरू छन्। There are many books on the shelf. सेल्फमा धेरै पुस्तकहरू छन्। There are many books on the shelf. Whom कसलाई, तपाईले कसलाई निमन्त्रणा गर्नुभयो? Whom did you invite? Invite निमन्त्रणा गर्नु। Any कुनै, तपाईसँग कुनै प्रश्न छ? Do you have any questions? Do you have any questions? Many धेरै, सेल्फमा धेरै पुस्तकहरू छन्। There are many books on the shelf. There are many books on the shelf. Much धेरै, हामीले काउन्ट गर्न सकिने चिजसँग मेनी प्रयोग गर्छौँ, त्यसै गरी काउन्ट गर्न नसकिने चिजसँग मच प्रयोग गर्छौँ। उनीसँग धेरै पैसा छैन। He doesn't have much money. उनीसँग धेरै पैसा छैन। He doesn't have much money. Few थोरै, पार्टीमा केवल थोरै मानिसहरू आए। Only a few people came to the party. Only a few people came to the party. पार्टीमा केवल थोरै मानिसहरू आए। लिटल थोरै, बोतलमा थोरै पानी छ। There is little water in the bottle. There is little water in the bottle. बोतलमा थोरै पानी छ। अगेन फ्यु प्रयोग गरिन्छ त्यस्ता थिङ्ससँग जुन काउन्ट गर्न सकिन्छ। लिटल प्रयोग गरिन्छ त्यस्तो चिजहरू जुन काउन्ट गरिँदैन, जस्तो पानी अनकाउन्टेबल नाउन छ, त्यो सेन्समा हामी प्रयोग गर्छौँ लिटल। मच धेरै, उनीसँग धेरै पैसा छैन। He doesn't have much money. He doesn't have much money. Few थोरै। Only a few people came to the party. पार्टीमा केवल थोरै मानिसहरू आए। Little. There is a little water in the bottle. बोतलमा थोरै पानी छ। मोस्ट अधिकांश, अधिकांश विद्यार्थीहरूले परीक्षा पास गरे। Most students pass the exam. Most students pass the exam. Some केही। I need some help. मलाई केही सहयोगको आवश्यकता छ। I need some help. All सबै, सबै विद्यार्थीहरूले परीक्षा पास गरे। All students pass the exam. All students pass the exam. Most अधिकांश। ख्याल राख्नुपर्ने कुरा के छ भने मोस्ट र अल यिनीहरूसँग जहिले पनि प्लुरल प्रयोग गरिन्छ। Most students pass the exam. अधिकांश विद्यार्थीहरूले परीक्षा पास गरे। सम केही। I need some help. मलाई केही सहयोगको आवश्यकता छ। All students pass the exam. सबै विद्यार्थीहरूले परीक्षा पास गरे। इच प्रत्येक, प्रत्येक विद्यार्थीसँग पुस्तक छ। Each student has a book. Each student has a book.
Each student, each प्रत्येक, यससँग जहिले पनि भी, जहिले पनि सिङ्गुलर एसोसिएट हुन्छ। जस्तो each student has a book, singular verb. Both भनेको दुवै, दुवै विकल्प राम्रो छन्। Both options are good. Both options are good. दुवै विकल्प राम्रो छन्। Either, या यो या त्यो। You can choose either this or that. तपाईँले या त यो वा त्यो चयन गर्न सक्नुहुन्छ। You can choose either this or that. Each प्रत्येक। Each student has a book. प्रत्येक विद्यार्थीसँग पुस्तक छ। Both दुवै। Both options are good. दुवै विकल्प राम्रो छन्। Either तपाईँले या त यो वा त्यो चयन गर्न सक्नुहुन्छ। You can choose either this or that. So यी त थिए हामीले आज कभर गरेका फ्रिक्वेन्टली युज हुने वर्डहरू। आशा छ यहाँहरूलाई यो भिडियो युजफुल लाग्यो होला। हाम्रो कन्टेन्टहरू यदि मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। I would really appreciate it. अहिलेसम्म भिडियो हेर्नुभएकोमा यहाँहरूलाई thank you भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। Until then, goodbye and keep learning.